मुटुमा दुखिरहन्छ।
ल तपाईँ अझै भन्नुहोस्, आफ्नो कुराहरू भन्नुहोस्, के गरिदिनु पर्यो?
मेरो दाइ मरिसिनु भयो, दाइ हेरिसिनु।
हजुर।
यस्तै यो कार्ड माग्दा माग्दै मेरो दाइ मरिसिनु भयो, राजकुमार शाही ठकुरी मरिसिनु भयो।
हजुर।
फोर्के खोलामा पहिला पैसा मागेर हिँडिसिनु भएको थियो, ब्लड क्यान्सर थियो उहाँलाई, तर कसैले पताइसिनु भएन त्यतिखेर।
हजुर।
किन नपताइसिनु भयो? त्यहाँको मान्छेहरू सबै अपराधी पापी, एक नम्बरको लोभी हो,
सबले कसैले पत्याएन?
कसैले पताएन दाइ। त्यही भएर म जान लाग्यो।
अनि
उसको भाइ हो म, राजेश शाही ठकुरी।
हो है, हो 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 के जिउँदो?
किन मऱ्यो त ल, नभए मेरो दाइलाई जिउँदो पारे, जिउँदो पार्ने भए पार, नभए म आइरहेको छु यहाँ माग्न पैसा।
हो, अब म आइरहेको छु।
मेरो दाइको आत्मा मेरो शरीरमा छिरेछ, म आउँछु अब जानेछु भन्नलाई।
भिडियो बनायो के हो?
हो।
नराम्रो त भन्दिनँ, जे जस्तो भने पनि त्यहाँ म गाडी गाडीमा चाहिँ म पैसा माग्छु।
ए
मेरो दाइको म आत्मा मेरो शरीरमा छिरेछ, पहिलाबाट पनि भूत छिरेछ। मेरो दाइ राजकुमार शाही ठकुरीको, तर दाइ हेरिसिनु
भन्नु न।
माया त लाग्छ।
उहाँ चाहिँ एकदम भावुक भएर आँसु बगाउनु भएको छ होइन?
नरौ न।
नरौ नरौ,
नरुनु नरुनु, तपाईँ कहाँ अब त्यहाँ गएर त तपाईँले थर्काएर पैसा माग्नुपर्छ, रुनुहुन्न है।
पहिले जानुहुन्थ्यो गएछ फेरि।
मेरो दाइले पैसा माग्दा किन नदिए भनेर थर्काउनुपर्छ अब।
लाटो
उहाँ चाहिँ बोल्दा बोल्दै भावुक हुनुभएको छ। उहाँको दाइ पनि।
मरेर गयो लाटोमा मेरो दाइ राजकुमार।
आँसु पनि झऱ्यो बिचरा।
नरुन नरुन बिचरा उहाँ चाहिँ आँसु बगाउनु भएको छ। उहाँको बहिनीको होइन मुटु रोगी भए?
मेरो तर बहिनीको पनि छ,
ए बहिनीको पनि छ अरे।
मलाई पनि छ, तर मैले अस्पतालमा भन्दा फेरि अहिलेसम्म कसैले बनाइदिएन।
ए यस्तो छ।
अस्पताल पनि भनिरहेको छु मैले, टिचिङ अस्पतालमा मलाई के छ यहाँनिर भनेर, जहिले पनि दुखिरहन्छ मलाई यहाँ पेट। जतिखेर भने पनि अह कहिले पनि नबनाइदिने काले।
है।
उनीहरूले के भन्छ भने अपरेसन गर
भिडियो बनाएन
अनि विश्व हुन्छ अरे। त्यो भनेको के हो?
त्यो अपरेसन गरेपछि भित्र चेक गर्ने भने होला।
गरेन साथी
ल ठिक छ, रुनु पर्दैन, सब ठिक हुन्छ। अब यो पेपर बोकेर, खोइ पेपर देखाउनु त, के लेखा?
राँसी त
चट्ट लाएर पेपर देखाउनु हो। ल उहाँको पेपरमा चाहिँ यस्तो यस्तो लेखाएको छ होइन। सिद्धलेख गाउँपालिका 4 धादिङ। घर कुन ठाउँ तपाईँको?
बुङ्सु माथि फापुक,
अर्को
बुङचुङ माथि मावि फापुक,
माथि फापुक,
माथि फापुक भनेपछि बुवाको नाम के हो तपाईँको?
ध्रुव शाही ठकुरी।
ध्रुव शाही ठकुरी। आमाको?
मेरो मम्मी त बितिसिनु भयो, कान्छी मम्मी छ।
ए
म विष्णु, कान्छी मम्मीको नाम पनि थाहा छ, विष्णुमाया।
ल भन्नु भन्नु।
विष्णुमाया बाहुन त बाहुनी हो, के भन्नु होइन, विष्णुमाया हो नाम चाहिँ।
अब ठकुरी भयो जे भयो नि। ल विष्णुमाया कान्छी मम्मीको नाम, उहाँको आमा चाहिँ बितिसक्नु भयो अरे। तपाईँ घरमा दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ?
एउटा ऋतु साई छ मेरो दिदी।
दिदी हुनुहुन्छ?
हजुर, पथौरीमा बिहा गरेर बसिसिनु हुन्छ।
अनि दाजुभाइ?
छैन, एउटा दाइ थियो, अघि भनिसकेँ होइन त हजुरलाई।
दाइ बितिसक्नु भएन।
हजुर,
के नाम हो दाइको? बित्ने दाइको?
राजकुमार शाही ठकुरी,
राजकुमार शाही ठकुरी। अहिले घरमा बुवाले के काम गर्नुहुन्छ?
खेती किसानी।
खेती किसानी। तपाईँको यहाँ अहिले काम?
म कभर टिप्छु, बोतल टिप्छु, म एकवटा बोतल टिप्दै हिँड्छु।
तपाईँ टिप्ने अहिले? ए बोतल टिप्दै हिँड्नुहुन्छ उहाँ चाहिँ। अब यो पत्र बोकेर चाहिँ माग्न जानु लाग्नु भएको छ। उहाँले चाहिँ हाम्रो कम्पनीको छाप हानिदिनु भनेर भन्नुभएको थियो, तर हामीले चाहिँ यो छाप बिना अनुमति कसैको पेपरमा, कुनै खालको पेपरमा हाल्नु मिल्दैन।
अर्को दिन
त्यस कारणले हामी चाहिँ यो छाप हान्न सकिएन। त्यसको लागि चाहिँ हामी पनि क्षमा माग्न चाहन्छौँ र तपाईँहरूले अब सहयोग गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँको के नाम भन्नुभयो तपाईँको?
राजेश शाही ठकुरी यहीँ पार्कमा बस्छ।
यहीँ पार्कमा बस्नुहुन्छ राजु शाही ठकुरी। अब फुरी खोला आउँदै हुनुहुन्छ है उहाँ चाहिँ, यसो ख्याल गर्नु होला। ल के कति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छ। हामी चाहिँ अहिले मलेखु भित्री बजार साइडमा छौँ, ताली जाने बाटोमा। यहाँदेखि चाहिँ तपाईँहरूलाई भिडियो बनाएर हालेका छौँ।
अब तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मैले अब के भन्न चाहने, लास्टमा म एउटा कुरामा भन्न चाहन्छु।
ल भन्नुहोस्, ल भन्नु त।
मैले छाप मैले बनाएँ, मैले यो पेपर लेखेँ, मैले किन लेखेँ यो पेपर? हेरेपछि यहाँ मैले पेपर किन लेखेँ? कभर टिपेर मलाई खान पुगेन, त्यही भएर।
ए
सुन्नु है,
हस्,
यो पेपर मैले किन लेखेँ? कभर टिपेर खान पुगेन मलाई। कभर टिप्दा बोतलहरू रिङ रिङै सबै उहाँ ठाउँमा, होटल होटलमा सबै ठाउँमा त्यो गोलो जाली राखेर त्यहाँनिर बोतल प्याकिङ गर्ने, हामीलाई बोतल टिप्न पनि नदिने यो होटलवालाले आजभोलि।
ए
त्यही भएर मैले बनाएको।
यो पेपर अहिले होटलमा सब गोलो जाली राखेको छ,
हजुर, गोलो जाली राखेको छ। हजुर, त्यही भएर मैले बनाएको। बोतल टिप्न नपाएपछि अब यत्तिकै भोकै बसेर त मर्न त भएन, बरु मागेर खायो भने त पाइन्छ,
भएन। हो, काम त गर्नु हो, चोरेर खानुहुन्न, मागेर खानु पाइन्छ।
हुँदैन। हजुर, चोरेर खान भएन, मागेर खान त पाइन्छ नि।
हो, राम्रो हो, पाउँछ। ल तपाईँले धेरै राम्रो विचार राख्नुभयो अहिले लास्टमा चाहिँ, अन्तिममा आएर खुसी लाग्यो।
त्यही भएर।
ल बरु मागेर खानु, केही काम पायो भने काम गरेर खानु है त। ल यति भन्दै हाम्रो भिडियो पनि यहाँ अन्तिम गर्छौँ। हस् त, धन्यवाद।